नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ रामचन्द्र थापाज्यू।
नमस्कार।
रामचन्द्र थापाज्यू श्री विद्याज्योति माध्यमिक विद्यालय कण्ठपुर बर्दियाको स्थापना कालदेखि अहिलेसम्म निरन्तर रूपमा विभिन्न समयमा व्यवस्थापन समितिको अध्यक्ष सदस्य भएर लामो योगदान पुर्याउनु भएको छ। यस विद्यालयको स्थापना कालदेखि अहिलेसम्म यो विद्यालयको श्रीवृद्धिका लागि उहाँको ठुलो योगदान रहेको छ। यति बेला विद्यालयले 50औं वर्षको स्वर्ण वर्ष महोत्सव मनाइरहँदा उहाँले व्यक्त गर्नुभएका शुभकामनाका शब्दहरू।
प्रथमत यो विद्यालय नेपाल सरकारले पुनर्वास कम्पनी स्थापना गरिरहँदा घाँस बाँस कपास सहित शिक्षामा पनि योगदान पुगोस् भन्ने उद्देश्यले पुनर्वासले यस कण्ठपुरको बीच पर्ने ठाउँमा 4 बिघा जमिन छुट्याएको थियो। त्यो जमिनमा हाम्रा अग्रजहरूले 2032 सालमा अब विद्यालय नखोल्ने हो भने पुनर्वासले राम्रो मान्दैन, अरू सहयोगहरू गर्दैन भन्ने मानसिकता बोकेर विद्यालय स्थापना गर्ने जमर्को गर्नुभयो र उक्त जमर्कोमा स्थानीय सम्पूर्ण अभिभावकहरू, स्थानीय जनमानसले राम्रो सक्रियता देखाउनु भयो, श्रम गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो र विद्यालयको जन्म सुरु भयो। तत्पश्चात विभिन्न कालखण्डमा विभिन्न व्यवधानहरू जस्तो मावि सञ्चालन गर्दा निकै मेहनत गर्नु पर्यो। त्यही बिचमा मुलुकमा राजनीतिक परिवर्तन भयो। त्यो परिवर्तनले गर्दा हाम्रो यस विद्याज्योति माध्यमिक विद्यालयलाई माविको दरबन्दी प्राप्त गर्न बहुत कठिन भयो र त्यो कठिन अवस्थामा पनि कण्ठपुर लगायत मयुर बस्ती, मुनाल बस्ती, तिलकानाका साथीहरू सबै महानुभावहरूले निकै हार्दिकताका साथ सहयोग गरेर धेरै वर्ष हामीले स्थानीय स्रोतबाट यो विद्यालय सञ्चालन गर्नु परेको तितो स्मृति राख्दै पछि हामीले बल्ल बल्ल राजनीतिक परिवर्तन भएर नयाँ सरकार बनेपछि हामीले स्वीकृति पायौँ। त्यो स्वीकृति पाइसकेपछि केही दिन पछि फेरि हामीले उच्च माविको नाममा पुनः प्रयास गऱ्यौँ र त्यो प्रयासमा साथीहरूले आफ्नो लक्ष्य अनुसार स्थानीय तह अलि स्थानीय क्षेत्र अलि व्यापक हुन गयो र सबै क्षेत्रबाट सहयोग प्राप्त भई उच्च मावि चल्यो। कालान्तरमा त्यो उच्च मावि माविमा गाभिए तापनि त्यो बिचमा हामीले यसको उन्नति र प्रगतिको लागि स्वर्गीय कविगुरु दाहा के अरे गौतमज्यू लगायतका साना गुरु, नाम बिर्सेँ मैले, साना गुरु लगायतका महानुभावहरूबाट रात दिन जाडो गर्मी केही नभनिकन त्यो यज्ञ सम्पन्न गर्न जुन योगदान गर्नुभयो त्यो विशेषतः कविगुरुप्रति, कविगुरु यज्ञप्रसाद सुवेदीज्यूप्रति म सधैँ नतमस्तक छु। उहाँको योगदान अविस्मरणीय छ। विद्यालय स्थापनादेखि अहिलेसम्म चलाउँदै आउनु भएकोमा के अरे चल्दै आएको छ। उहाँको योगदानको कारण पनि हो। त्यसरी नै पछि हामीले यसलाई सङ्कल्प त क्याम्पस बनाउने गरेका थियौँ, तर विभिन्न कारणले क्याम्पस चाहिँ बन्न सकेको छैन। उच्च मावि मात्र नभइकन नमुना मावि निर्वाचन क्षेत्र एकमै नमुना माविको रूपमा यो अहिले सञ्चालन भइराखेको छ र हामीले मान्यता पायौँ। त्यसका निमित्त पछि पुनर्वास कम्पनीमा जग्गा धनीहरूले नराम्रो जग्गा भयो भनेर छोडेको जग्गाहरू पनि विद्यालयको नाममा समेट्ने क्रममा त्यो जग्गाले समेत नम्बर प्राप्त गरी उच्च मावि नमुना मावि प्राप्त भएकोमा नेपाल पुनर्वास कम्पनीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। नेपाल पुनर्वास कम्पनीको पृष्ठभूमि चाहिँ यहाँको बोर्डर अर्थात् सीमामा अतिक्रमण हुँदै चुरे पहाडसम्म पुर्याउने खालको गतिविधिहरू हुन थालेपछि नेपाल सरकारले त्यसलाई निरुत्साहित गर्नलाई यो बोर्डरमा, यो सीमा नाकामा, सीमामा हामी ल्याएर चाहिँ बस्ती राखेको थियो। त्यसका कारणले हामी एकताबद्ध हुन पनि धेरै मद्दत पुग्यो। हाम्रो मानस पटलमा यो हामीले मुलुक जोगाउनु पर्छ, देशको माटो जोगाउनु पर्छ भनिरहँदा आज हामी यहाँ आइपुगेका छौँ र यो विद्यालयको भविष्य निर्माणमा युवाकालमा हामीले सक्रियताका साथ सहयोग गऱ्यौँ, सबै साथीहरू मिलेर सहयोग गऱ्यौँ। आज चाहिँ यो वयस्क भएको छ, हामी वृद्ध भयौँ, विद्यालय वयस्क भएर मलाई आशा एवं विश्वास छ कालान्तरमा यो विद्यालय क्याम्पसमै परिणत होस्, अर्थात् पहिला पहिला हामीले कलेज भन्ने गरेका थियौँ, कलेजमै परिणत होस् भन्ने शुभकामना सहित यो मन्तव्य अन्त्य गर्दछु। हस्त, सबैमा हार्दिक नमस्कार।